समो विचार सन्तोष चतुर्थ साधु संगम। यसै विषयमा चर्चा चलिरहेको छ। भगवान वशिष्ठले भगवान रामलाई ज्ञानको उपदेश गर्दै हुनुहुन्छ। जब रामलाई अत्यन्त वैराग्य भयो, यो सारा दृश्य कसरी देखा परेको छ गुरुदेव, यो कसरी मिथ्या हुन्छ? तपाईले मिथ्या भन्नुभयो सारा दृश्यलाई, मैले मिथ्या सिद्ध गर्न सकिनँ, मेरो केही सिप पनि लागेन, देखिरहेको छु। तपाईले मलाई उपदेश गरिरहनु भएको छ, तपाईलाई म मिथ्या गुरु भएर कसरी भनौँ? मैले सुनिरहेको छु तपाईका वाणीहरू, तपाईका वाणी सुनेको कुरालाई म कसरी मिथ्या मानौँ? अगाडिकै कुरा ल्याएर देखाइदिनु भयो। अनि यो सारा दृश्य जगतहरू सारा अगाडि देखा परिरहेका छन्, जहाँ व्यवहार भइरहेको हुन्छ, सबै मनुष्यको व्यवहार भइरहेको हुन्छ। यो कसरी मिथ्या हुन्छ? मैले यसलाई मिथ्या सिद्ध गर्न सकिनँ। मुखले मात्र भनेर हुने हो कि साँच्चीकै मिथ्या हुन्छ त यो? मैले यो केही गरी पनि बुझ्न सकिनँ। रामले यस्तो प्रश्न गर्नुभयो। तपाई हाम्रो प्रश्न पनि यही नै हो, हाम्रो प्रश्न पनि यही हो। रामले यही प्रश्न उठाउनुभयो वशिष्ठसँग। अनि वशिष्ठ के भन्नुहुन्छ भन्दाखेरि, हेर यो संसार वास्तवमा उत्पन्न भएको छैन, तर तिमीले देखिरहेका छौ। उत्पन्न हुनलाई के के चाहिन्छ अनि उत्पन्न हुन्छ, र देखिनमा के के हुनुपर्छ अनि देखिन्छ, त्यसको बारेमा म तिमीलाई बताउँछु भनेर वशिष्ठ भन्दै हुनुहुन्छ। अब उत्पन्न हुनका लागि कार्य कारण हुनुपर्छ, कार्य देखेपछि कारण हुनै पर्छ। कुनै पनि वस्तु देखा पर्नु छ भने, वस्तु हुनुमा छ भनेदेखि त्यहाँ त्यसको कारण अवश्य हुन्छ। कारण दुई प्रकारको मान्छे खास गरी व्यवहारमा, निमित्त कारण र उपादान कारण। यो जगतको उपादान कारण केलाई मान्छौ अथवा निमित्त कारण केलाई मान्छौ? यसो त कारणै छैन, अकारणै जगत देखा परेको छ, अकारण, कारण नै नभइकन देखा परेको छ। किनकि संसारमा दुईटा वस्तु छ, एउटा द्रष्टा हो, अर्को दृश्य हो, अरू त तेस्रो वस्तु त छैन। दृक् दृश्य हो द्वौ पदार्थौस्त परस्पर विलक्षण हो दृक् ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिम। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै बताइरहेको छ कि संसारमा दुईवटा वस्तु छ, एउटा द्रष्टा छ, अरू दृश्य छ, दुईटा वस्तु छन्। दृश्य चाहिँ के हो भने दृक् ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म हो, दृश्य माया, दृश्य मायेति, यो सारा दृश्य चाहिँ माया हो। या मा जो छैन, जो छैन, माको या माको अर्थ के हो? जो छैन त्यही नै हो माया। अब यो जो दृश्य रूपमा देखा परेको जगत छ, यसको कारण छैन, यसलाई उत्पन्न हुनको लागि कारण चाहिन्छ। कुनै पनि वस्तु उत्पन्न हुनु पर्यो भने त्यसको कारण चाहिन्छ, निमित्त कारण पनि चाहिन्छ र उपादान कारण पनि चाहिन्छ। व्यवहारिक सत्तामा कुनै पनि वस्तु, उदाहरणको लागि कुमारीकै घैँटो बन्यो, हामी त्यही सधैँ चलिरहेकै छ। घैँटो बन्नु पर्यो भने कुमारले बनाउँछ, माटो ल्याउँछ, माटो मुस्छ, चक्रमा हालेर घुमाउँछ, सर्व लाएर उसको सिप अनुसार उसले घैँटो पनि बनाउँछ, अरू अरू माटाका भाँडा पनि बनाउँछ। त्यो घैँटोका प्रति घैँटो देख्नुभयो, तपाईँले घैँटो देख्नुभयो, यो जगत छैन भन्ने कुरामा आइरहेको दृष्टान्त हो, याद गर्नु होला। यसैलाई भए दृष्टान्त बनाउनुपर्छ हामीले। यो घैँटो देख्ने बित्तिकै देखियो, देख्ने बित्तिकै त्यो कार्य भयो। जे जे वस्तुहरू हाम्रा इन्द्रियहरूले ग्रहण गर्छन्, चाहे आँखाले देख्ने होस्, चाहे कानले सुनेका हुन्, चाहे नाकले सुँघेर थाहा पाउने होस्, चाहे जिब्रोले चाखेर थाहा पाउने होस्, चाहे स्पर्श गरेर थाहा पाउने होस्, यी सबै विषयहरू के हुन् त दृश्य भनेर मानिन्छ। यसलाई सबै दृश्य कोटीमा आउँछन्। यी दृश्य जम्मै कार्य हुन्, इन्द्रियका विषय जम्मै कार्य हुन्छ, अनि आफूभन्दा भिन्न हुन्छ, भेद हुन्छ, द्वैत हुन्छ।
अब यो कार्य भएपछि घैँटो कार्य भए झैँ यो जगत पनि कार्य भइरहेछ है। घैँटो कार्य भएपछि त्यसको त्यो घैँटो उत्पन्न गर्ने कारण अवश्य हुन्छ, होइन भने घैँटा गाग्रा आदि केही पनि देखिन नपर्ने कारण नभए। कारण के भनेदेखि एउटा निमित्त कारण, एउटा उपादान कारण। निमित्त कारण भनेको बनाउनेवाला टेक्निसियन हो, त्यो घैँटोलाई बनाउनेवाला कालीगढ हो, त्यो चाहिँ नि कुमाले हो, निमित्त कारण मात्रै हो। तर कुमाले मात्रै भयो भनेदेखि घैँटो बन्दैन, निमित्त कारणले मात्रै घैँटो बन्दैन। अब उपादान कारण चाहिँ यसलाई उपादान कारण भनेको के हो नि भन्दाखेरि उपादान कारण भनेको त्यो हो, त्यो कारण हो जसले कार्यमा सम्पूर्ण कार्यभरि ओतप्रोत भएर बसेको हुन्छ, सबै बाहिर भित्र दायाँ बायाँ तल माथि ढाकेर बसेको हुन्छ। उपादान कारणले कार्यलाई सबैतिर ढाकिया हुन्छ। कार्यको सम्पूर्ण भागमा, प्रत्येक भागमा उपादान कारण अनुसृत भएको हुन्छ, घुसेको हुन्छ, प्रवेश गरेको हुन्छ। भने घैँटोको निमित्त कारण त कुमाले रहेछ। उपादान कारण के भन्दाखेरि उपादान कारण भनेको त माटो हो, माटो हो। माटो उपादान कारण भएको हुनाले घैँटोको भित्र बाहिर तल माथि दायाँ बायाँ दसैँ दिशामा माटो घुसेको छ, अनुसृत भएको छ, माटै माटो प्रवेश गरेको छ। त्यसैले माटोलाई के भनिन्छ? घैँटोको उपादान कारण भनिन्छ। घैँटा गाग्रा सबै हो। अब हामीले घरमा राखेका फर्निचरहरू देखेका छौँ, दराजहरू आदि देखेका छौँ, मेच टेबलहरू देखेका छौँ। त्यसको उपादान चाहिँ कारण चाहिँ काठ हो। कारीगर त छँदैछ निमित्त कारण काठ हो, काठ नै त्यो रूपमा देखा परेको हुन्छ। तपाईँहरूले खानेकुरा पकाइरहेका हुन्छौँ, दाल भात तरकारी आदि पकाइरहेका हुन्छौँ, पकाउनेवाला चाहिँ भान्से चाहिँ टेक्निसियन हो, कालीगढ हो, उसलाई पकाउने तरिका थाहा छ। तर भान्सेले सामग्री भएन भने त पकाउन सक्दैन। त भातको उपादान कारण चामल हो, चामल नै भातको रूपमा देखा परेको हो। त रोटीको उपादान कारण पिठो हो, पिठो नै रोटीको रूपमा देखा परेको हो। त्यस कारणले पिठो के हो? उपादान कारण हो रोटीका लागि। त्यसै गरी सागसब्जी अनेक हरेक वस्तुको उपादान कारण हुन्छ र निमित्त कारण पनि हुन्छ। यो जगतको निमित्त कारण के हो र उपादान कारण के हो खोज्नु पर्यो। यो जगत देखियो, अब दृष्टान्तमा हामी लागौँ। यो जगत साँच्चै भइदिएको भएदेखि यसको कारण हुनुपर्छ। कारण बिना जुन वस्तु देखिन्छ भने, जसको कारणै छैन भने, कुनै बिना कारण केही कुरा देखिन्छ भने त्यो भ्रम मात्र हो, केवल भ्रम मात्र हो। त्यसैले यसको कारण केही पनि छैन। संसारमा जड र चेतन दुईटा वस्तु छ। जडबाट पनि यो सारा संसार उत्पन्न हुँदैन। जड वस्तुबाट के उत्पन्न हुनु? अब त अगाडि एउटा मोबाइल छ सानो, सबैको हातमा मोबाइल हुन्छ आजकल। यो जड वस्तु हो। यसबाट अर्को केही वस्तु उत्पन्न हुन्छ त, अर्को मोबाइल उत्पन्न हुन्छ त, साना बच्चा जन्माउँछ यसले है, जन्माउँदैन। यसको जड वस्तु हो, यसबाट केही उत्पन्न हुँदैन। त्यस्तै टेबल पनि जड वस्तु, यसबाट अर्को टेबल जन्मिँदैन। घर, घरबाट केही जन्मिँदैन। पृथ्वी, पृथ्वीबाट अर्को पृथ्वी बन्दैन। जल, तेज, वायु, आकाश सबै सारा के हुन्? जड हुन्। यिनीहरूबाट अर्को उत्पन्न हुँदैन। जडबाट कुनै पनि वस्तु उत्पन्न हुँदैन। अब जडबाट उत्पन्न नभए चेतनबाट त उत्पन्न होला नि त। त्यसो भए भन्दाखेरि चेतनबाट पनि केहीको पनि जन्म हुँदैन। चेतन ब्रह्मबाट के को उत्पन्न हुने? केही पनि उत्पन्न हुँदैन। ऊ कर्ता नै होइन। उत्पन्न हुन त कर्म गर्नु पर्यो, ऊ कर्ता बन्नु पर्यो। ब्रह्म कर्ता होइन, आत्मा कर्ता होइन, अकर्ता हो, अभोक्ता हो। उसबाट पनि जन्म हुँदैन। यस विषयमा विभिन्न किसिमका दार्शनिकहरूको ठुलो विवाद चलिरहेको छ। सांख्य छ, द्वैतवादी सांख्यहरू छन्, वैशेषिकहरू छन्, योगीहरू छन्, वेदान्तीहरू छन्, विभिन्न यसमा वाद विवाद चलिरहेको छ।
ती वादीहरू, दार्शनिकहरू, दर्शनशास्त्रीहरू के भन्छन् भनेदेखि द्वैतवादी दार्शनिकहरू भूतस्य जातिमिच्छन्ति वादिन केचिदेव हि। कोही कोही द्वैतवादीहरू सांख्यहरू के भन्छन् भन्दाखेरि भूतस्य जातिमिच्छन्ति, भूत भनेको भएको वस्तु, भएको वस्तु भनेको ब्रह्म, ब्रह्मको जन्म हुन्छ भनेर मान्छन् द्वैतवादीहरू। किनकि दुईटा वस्तु उनीहरू पनि मान्छन्, एउटा चेतन हो, एउटा जड हो। अनि जड चाहिँ नि सारा संसार हो, यसबाट केही जन्म हुँदैन, चेतन ब्रह्मबाट जन्म हुन्छ। त्यस कारणले भूतस्य जातिमिच्छन्ते, त्यो ब्रह्मबाट नै जन्म हुन्छ भनेर मान्छन्। ब्रह्मको जन्म हुन्छ र ब्रह्मबाट पनि जन्मिन्छ भनेर भन्छन्। शास्त्र भन्छ, गीता भन्छ, न जायते, जसको जन्म हुँदैन, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय। अजो नित्य, अज छ फेरि जन्म जसको छैन, अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शास्त्र बताइरहेको छ जसको जन्म हुँदैन। तर सांख्यवादीहरू के भन्छन् भन्दाखेरि ब्रह्मको जन्म हुन्छ, चेतनको जन्म हुन्छ, उसैबाट सारा जन्मिरहेको छ भन्छन्। भूतस्य जातिमिच्छन्ते वादिन, वादिनका वाद विवाद गर्नेवाला वादीहरू, सांख्यवादीहरू वादिन केचिदेव हि यसरी भन्छन्। अब अर्का वैशेषिक दर्शनवाला आउँछन्। वैशेषिकहरू के भन्छन् भन्दाखेरि अभूतस्य परे धीरा विवदन्त परस्परम। अभूतस्य भनेको नभएको वस्तु जगतको चाहिँ जन्म हुन्छ भन्छन् वैशेषिकहरू। चेतनको जन्म हुँदैन, जन्म हुन्छ भनेदेखि जडकै जन्म हुन्छ, यो जगतकै जन्म हुन्छ भनेर भन्छन् वैशेषिकहरू। झगडा भयो दुईटामा, दुईटैको कुरा बाझियो। एउटा भन्छ चेतनको जन्म हुन्छ, जड नै कहीँ जन्मिन्छ र जडको जन्म हुँदैन, चेतनकै जन्म हुन्छ भनेर एक थरी मान्छन्। अर्को थरी के मान्छन् भन्दाखेरि चेतन त जन्म मृत्युदेखि रहित हो, चेतनको जन्म हुँदैन, यहाँ भएको भने जडलाई नै मान्नुपर्छ, जडकै जन्म हुन्छ भन्छन्। दुईटाको वाद विवाद पर्यो यहाँ। अब त्यसैलाई अजातवाद सिद्ध हुँदै वेदान्त शास्त्र के भन्छ भन्दाखेरि भूतं न जायते किञ्चित् अभूतं नैव जायते विवदाम द्वया हेयम् अजातिं ख्यापयान्ति ते। यो दुईटाको झगडा भइरहेको छ, यिनीहरूको झगडाबाट एउटा निष्कर्ष निस्केको छ। दुईटाले एउटा कुरा भनेका, दुईटैले आफ्नो कुरा भनेका छन्। ती दुईटा दार्शनिकहरूबाट एउटा नयाँ कुराको उत्पत्ति भएको छ, जो हाम्रो वाद हो, अद्वैतवाद हो। वेदान्तको वाद के हो? अद्वैतवाद हो, विवर्तवाद हो। के भन्छ भन्दाखेरि भन्छन् यहाँ अद्वैतवादी भन्दाखेरि भूतम न जायते, भएको वस्तु ब्रह्मको पनि जन्म हुँदैन, ब्रह्मबाट केही पनि जन्मिँदैन, ब्रह्म आफू पनि जन्मिँदैन र अरूबाट पनि, अरूलाई पनि यसले जन्म दिँदैन, चेतनको जन्म छैन भनेर यिनीहरूले जो भनेका छन् यो एकदम ठिक हो। यतिसम्म चाहिँ लिनुपर्छ उनीहरूबाट, त्योभन्दा बढी लिनु हुँदैन। चेतनको जन्म छैन भन्ने कुरो चाहिँ हामीले लिनुपर्छ यसबाट, यो सांख्यहरूबाट। अब वैशेषिकको कुरा सुनौँ। उनीहरूले भने पनि के भने भन्दाखेरि अभूतस्य परे धीरा भनेर भनेका छन् उनीहरूले। यहाँ जडको पनि जन्म भएर मानिरहेका छन्, कसैले कसैले चेतनको जन्म भएर मानिरहेका छन्। चेतनको पनि जन्म छैन र जडको पनि जन्म छैन, जन्म हुँदैन। उनीहरूको भनाइले सिद्ध गरिरहेछ। सांख्यवादी भन्छन् भूतस्य जातिमिच्छन्ति, भएको वस्तु ब्रह्मको जन्म चाहिँ हुन्छ तर जडको जन्म हुँदैन भन्छन्। यसले भनेको कुरो जडको जन्म हुँदैन भनेको कुरो ठिक हो, जडको जन्म छैन। सांख्यवादी भन्छन् चेतनको जन्म हुन्छ, जडको जन्म हुँदैन। यसले भने पनि ठिक, एउटा आदि कुरा यसको पनि ठिक, आदि यसको कुरा ठिक, आदि उसको कुरा ठिक। यहाँ चेतनको पनि जन्म छैन र जडको पनि जन्म छैन। भूतम न जायते किञ्चित् अभूतम नैव जायते, दुवैको जन्म छैन। अब दुईटाको त्यहाँ जुन चाहिँ बखेडा भइरहेछ, झगडा भइरहेछ, त्यहाँ वाद विवाद भइरहेको छ, शास्त्रार्थ चलिरहेको छ, त्यसबाट के निचोड निस्क्यो त भनेर भन्दाखेरि अजातवादको सिद्धान्त निष्कर्ष भयो। त्यो अजातवाद भनेको हामी वेदान्तहरूको हो। त्यसैले अजातिम ख्यापयान्ति ते, हाम्रो अजातवाद मजासँग सिद्ध भइरहेको छ। यहाँ चेतनको पनि जन्म छैन, जडको पनि जन्म छैन यहाँ भनेर निष्कर्ष यसरी निकालियो। अब हाम्रो वेदान्त शास्त्रले यही बताएको छ। योग वासिष्ठमा भगवान वशिष्ठ रामलाई यही कुरा भन्नुहुन्छ, हेर राम, संसारमा केही पनि उत्पन्न भएकै छैन भनिदिनु भयो, भएकै छैन। किनकि चेतनबाट पनि संसारमा दुईटा वस्तु छ, चेतन र जड। चेतनबाट पनि जन्म हुँदैन, उत्पत्ति हुँदैन, जडबाट पनि जन्म हुँदैन, जडको पनि उत्पत्ति हुँदैन। अब केबाट जन्म भएको मान्छे हो त? रामले फेरि प्रश्न गर्नुभयो, गुरुदेव यो देखेको संसार के हो त? यो हजुर जन्म छैन भन्नुहुन्छ, सृष्टि भएको छैन भन्नुहुन्छ, द्वैत पदार्थ छैन भन्नुहुन्छ, मैले त झलझली देखिरहेको छु यो भनेर भन्दाखेरि वशिष्ठले फेरि दोहोऱ्याउनु भयो, हेर राम, मैले तिमीलाई झुटो बोलेको छैन, सत्य कुरो बोलेको छु, मेरो कुरामा तिमी विश्वास गर। किन भन्दाखेरि कुनै पनि वस्तु अकारण देखिन्छ भने त्यो भ्रम मात्र हो, यो जगतको कारण छैन। चेतनबाट पनि यो जगत जन्मेको होइन, जडबाट पनि यो जन्मेको होइन, दुईटैबाट नजन्मिया हुनाले तेस्रो वस्तु छैन, अकारण देखा परेको छ यो। यो अकारण देखा परेको हुनाले म तिमीलाई यो कुरा बताउँदैछु। देखा परेको छ पक्का हो, तर अकारण देखा परेको छ। यसैले मलाई राम्रोसँग एउटा दृष्टान्तद्वारा बुझाइदिइबस्योस्, मेरो अझै चित्त बुझिरहेको छैन। रामले यसरी भन्नुभयो। भनेपछि तिमीलाई म एउटा कथा सुनाउँछु भन्नुहुन्छ। तिमीलाई म एउटा कथा सुनाउँछु, कथा सुनाएपछि तिमीले राम्रोसँग बुझ्नेछौ भनेर वशिष्ठले रामलाई कथा सुनाउन थाल्नुभयो। र लीलाको कथा, पद्म नाम गरेका राजा र लीलाको कथा सुनाउनुहुन्छ। त्यहाँ के भन्नुहुन्छ भन्दाखेरि पद्म नाम गरेका राजा थिए र लीलामा उनको नाम रानी थिइन्, अत्यन्त पवित्र हृदय भएका थिए, सुन्दर थिए, परोपकारी थिए, धर्मात्मा थिए, यस्ता राजा रानी थिए। त रानी सधैँभरि राजामा यति आसक्ति थिइन्, उनको चाहिँ राजामा यति धेरै प्रेम थियो। एक दिन उनलाई के भयो त भन्दाखेरि यी राजा के गरेर छुटिहाल्यो भने के गर्ने होला, शरीर छुट्यो भनेदेखि म एक्लै हुन्छु अनि अप्ठ्यारो पर्छ मलाई, बरु यी राजा मर्नुभन्दा पहिला म मर्न पाए पनि हुन्थ्यो भन्ने आयो पहिला। अनि पछि बेसी केही गरी मभन्दा राजा पहिला मरिहाल्यो भने के गर्ने, अब केही त उपाय गर्नु पर्यो भनेर सबै आफ्ना पुरोहितहरूलाई सबैलाई बोलाएर सोधिन् कि मृत्युपछि अब राजा के मरिहाल्यो भनेदेखि बचाउने उपाय के छ भन्नुहोस् तपाईँहरूले भन्दाखेरि गुरु पुरोहितहरूले के भन्नु, मर्या मान्छेलाई कसरी बचाउने, बचाउनु त सकिँदैन, कोही मान्छे मर्या मान्छेलाई बच्नेवाला त छैन, सकिँदैन, मर्या मान्छेलाई बचाउनु त सकिँदैन महारानी भनेर सबैले भने। त्यसपछि उनले रानी लीलाले के गरिन् भनेदेखि सरस्वतीको उपासना गरिन्। सरस्वतीको उपासना धेरै समयसम्म उपासना गरिन्। गरिसकेपछि सरस्वती प्रकट हुनुभयो। सरस्वती प्रकट भएपछि अनि तिमीले आफ्नो पतिको बारेमा तिमीले तपस्या गरेकी रहेछौ, मैले थाहा पाएँ, म खुसी भएको छु, तिमीलाई के वर चाहिन्छ माग, म वर दिन्छु भन्दाखेरि मलाई दुईटा वर दिनुहोस्। लीलाले भने मलाई दुईटा वर दिनुहोस्, दुईटा वर दिनु, ल तिमीलाई दुईटा वर दिन्छु, ल माग के हो भन्दाखेरि मेरो पति मरिसकेपछि उनको जो शरीर हो, सूक्ष्म शरीर हो, त्यो मेरै भित्र आएर बसोस्, सधैँभरि उहाँलाई देखिरहन पाऊँ म, मेरै अन्तःकरणमा आएर बसोस्, बाहिर नजाओस्, बाहिर त उडेर कहीँ नजाओस्, मै भित्र आएर बसोस् भनेर मागे। अनि उनकै अन्तःपुरमा अर्को चाहिँ मैले हजुरलाई जहिले बोलाउँछु, प्रार्थना गरेर बोलाउँछु, त्यही दिन त्यो बेलामा हजुर प्रकट हुनुहोस् भनेर मागे। सरस्वतीले तथास्तु भन्नुभयो, वरदान दिनुभयो, जानुभयो। गर्दा गर्दै एक दिन प्रारब्ध सकियो, राजाको पनि मृत्यु भयो। सङ्कल्प त छँदै थियो, सङ्कल्पद्वारै सारा कुरा भइरहेको छ। उनको राजाको मृत्यु भयो।
मृत्यु भइसकेपछि रानी अलाप विलाप गरेर रुन थालिन्। राजा मरे, आफ्नो पति मरेपछि को नरोला। अनि अलाप विलाप गरेर रुन थालिन्। रुन थालेपछि एकछिनपछि फेरि सरस्वतीलाई झट्ट सम्झिन्। सरस्वती अनि आकाशवाणी भयो। त्यहाँबाट सम्झेकी मात्रै थिएन, बोलाउन पाएको थिएन, के सम्झेन कि मात्रै थिएन, आकाशवाणी भयो सरस्वतीको, हेर लीला, तिमीले किन रोएको छौ? तिम्रो चाहिँ पति मरेको छैन। तिम्रो पतिको जो प्राण हो अथवा तिम्रो सूक्ष्म शरीर हो, तिमी भित्रै अन्तःपुरमै बसिरहेको छ, तिमीभित्र बसिरहेको छ। उसको शरीर मात्रै बाहिर छ, त्यो शरीरलाई फुलहरू ल्याएर पुरा छोपिदेऊ, तिमीले त्यो फुलहरूले छोपिदेऊ, तर फुलहरू ओइलाउन नपाओस् भन्दैन। ओइलाउन नपाओस् गर्दा फेरि लाउनु पर्यो, फेरि फुलहरू नयाँ नयाँ फेर्दै जानु पर्यो, न त एकै दिन ओइलाइहाल्छ। त्यसै गरी राख्ने उनले। अनि राखे अनि सरस्वतीलाई यसरी सोधिन्, मैले पतिलाई, उनले पतिलाई त देखिनन्। नदेखेपछि अनि सरस्वतीको प्रार्थना गरिन्, बोलाइन्, सरस्वती आउनुभयो। अनि आइसकेपछि मैले मेरो पतिलाई देख्न पाइनँ, म कसरी देख्न पाउँछु भनेर भनिसकेपछि अनि तिम्रो पति तिम्रै अन्तःकरणभित्र हुनुहुन्छ, अन्त कहीँ पनि गएको छैन, अनि ती हेर है, मैले देख्न सकिनँ, तिमीले कसरी देख्न सक्छौ त? तिनटा आकाश तिनटा छन्, तिनटा आकाश छन्। एउटा भूताकाश, एउटा भूताकाश भनेको यो हामीले देख्ने गरेको आकाशलाई भूताकाश भनिन्छ। पञ्चमहाभूतभित्रको आकाश भएको हुनाले आकाश एउटा भूत हो, पञ्चमहाभूतमध्ये एउटा पाँचौँ भूत हो, यो आकाश हो, यो आकाश हो। अहिलेसम्म तिमीहरू बुढाबुढीसँगै बसेर राज्य गर्थ्यौ, बसेर त्यतिखेर भूताकाशमा थियौ। अब तिम्रो पति भूताकाशमा छैन, अब कहाँ छ त भन्दाखेरि तिम्रो पति अहिले चित्ताकाशमा छ, चित्ताकाशमा छ, तिम्रो चित्तमा छ, तिम्रो चित्तरूपी आकाशमा, चित्तरूपी आकाशमा, याद गर्नुहोस् है, चित्ताकाशमा छ। दोस्रो आकाशको नाम हो चित्ताकाश। अनि तेस्रो आकाश पनि छ, त्यो हो चिद आकाश, चिदाकाश हो। चिदाकाशमा यदि तिमीले चिदाकाशमा गएर चिदाकाशमा बसेर पतिलाई हेऱ्यौ भनेदेखि तिमीले पतिलाई देख्न सक्छौ भन्नुभयो। अनि सरस्वती अन्तर्ध्यान हुनुभयो। अब चिदाकाशमा कसरी हेर्ने? किनकि यो सम्पूर्ण चराचर जगत चित रूपी आकाशमा खडा भएका छन्, चेतन रूपी आकाशमा, चैतन्य रूपी आकाशमा खडा भएका छन्। कसरी खडा भएका छन् भन्दाखेरि संकल्पद्वारा खडा भएका छन्। त्यसैले तिमीले संकल्प गरेर आफ्नो पतिलाई देख्न सक्छौ कहिले भन्दाखेरि चित्ताकाशमा, चिदाकाशमा गएर। तिमी चित्ताकाशमा गएर सक्दिनौ तिमीले। भनेपछि अब त्यो चिदाकाशमा कसरी बस्ने, चिदाकाशमा कसरी रहन सक्ने चेतन रूपी आकाशमा भन्दाखेरि चेतन रूपी चिदाकाश भनेको त्यस्तो आकाश हो जहाँ कुनै पनि वस्तुको संकल्प छैन। हामीले संकल्प गर्दाखेरि, कुनै वस्तु सम्झिँदाखेरि, चिताउँदाखेरि एउटा वस्तुलाई चिताएर संकल्प गरेर त्यसलाई छोडेर अर्को वस्तु चिताउन जान्छौँ अथवा सम्झिन्छौँ। अर्को वस्तु सम्झिनुभन्दा पहिले चिताएको वस्तुलाई छोड्यो, सम्झिया वस्तुलाई छोड्यो, सम्झन छोड्यो, चिताउन छोड्यो अथवा संकल्प गर्न छोड्यो र अर्को वस्तु चिताइसकेका छैन, सम्झिसकेका छैन, संकल्प गरिसकेका छैन अर्को वस्तुलाई। हो, यो दुईटाको जो बीचको अवस्था हो, यसलाई सन्धिकाल भनेर भनिन्छ। हो, यो सन्धिकालमा नै चिदाकाशको अनुभव हुन्छ, त्यही चिदाकाश भनिन्छ। अर्थात् संकल्प विकल्प रहित भएको मन नै चिदाकाश हो। कस्तो मन? संकल्प विकल्पले रहित भएको मन। रहित भनेको नहुनु, जहाँ संकल्प विकल्प दुवै छैन, शान्त रूपले बसिरहेको छ, होसपूर्वक बसिरहेको छ भने होसपूर्वक हुनुपर्छ। यहाँ बेहोसी भइदियो भने सुसुप्तिमा पुग्छ। फेरि कुनै पनि वस्तु नचिताएको, शान्त भएर बसेको र होसपूर्वक रहेको जो मन हो, त्यही मनमा नै चिदाकाशको अनुभव हुन्छ। त्यही चिदाकाश हो। त्यो चिदाकाशमा बस्यो भने सम्पूर्ण चराचर जगत कल्पित भएर देखा परेको देखिन्छ, कल्पित भएर। दृष्टान्त के? तपाईँले देखेको सपना, तपाईँले देखेको सपना पनि तपाईँकै मनले कल्पना गरेको सारा वस्तुहरू तपाईँले देखिरहनु भएको छ। आत्मा रूपी चिदाकाशमा कहाँ देखियो नि? आत्मा रूपी चिदाकाशमा।
मनको कल्पनाले कल्पित भएको सारा संसारहरू देखा परिरहेको छ। यो सारा दृश्य पदार्थहरू कल्पनाद्वारा देखा परेको छ, यसको कारण छैन। स्वप्नको पदार्थ देखिनुमा कारण केही पनि छैन, निमित्त कारण पनि छैन र उपादान कारण पनि छैन। जसरी स्वप्नका पदार्थहरूको कारण छैन, कारण नभएको हुनाले के भयो त? त्यो स्वप्न सबै मिथ्या हो, भ्रम हो, भएको वस्तु होइन। सपनामा एक बोरा सुन पाएको छ भने पनि त्यो सुन देखा चाहिँ हो, हाता पगा पाएर ल्याएर दराजमा ल्याएर तातो थुनेर राखे पनि हो, तर वस्तु चाहिँ होइन। देखा चाहिँ हो, वस्तु चाहिँ छैन। वस्तु शून्य प्रतीति, वस्तु शून्य प्रतीतिको नाम नै हो मिथ्या। मिथ्या मिथ्या भनेको त्यो वस्तु देखिँदैन होइन, देखिन्छ। मिथ्याको परिभाषा यो हो कि वस्तु चाहिँ नि देखिन्छ तर सत्य होइन, जो छैन त्यो नित्य छैन, त्यो वस्तु शून्य प्रतीति मिथ्या। यो सम्पूर्ण चराचर जगत पनि वस्तु शून्य प्रतीति, वस्तु चाहिँ छैन, यो मिथ्या हो, यो प्रतीति भइरहेछ, देखा परिरहेको छ, यो वस्तु केही पनि छैन। जस्तो छाया, तपाईँ हाम्रो छाया वस्तु केही पनि छैन तर देखिन्छ। ऐनामा हेरेको तपाईँ हाम्रो आफ्नै अनुहारको प्रतिबिम्ब, वस्तु जस्ताको तस्तै छ, आफ्नो अनुहार जस्तो हो त्यस्तै देखिन्छ ऐनामा प्रतिबिम्ब। देखा चाहिँ हो, देखिनमा चाहिँ छ, हुनमा छैन। यो सारा संसार पनि देखिनमा छ, हुनमा छैन। यो यसैमा व्यवहार गरिरहेका छन्, कल्पनाद्वारा कल्पित भएर व्यवहार गरेका छन्। कल्पना गरेर व्यवहार गर्नेवाला पनि कस्तो भन्दाखेरि वासनामय संसारलाई वासनामय शरीरले वासनापूर्वकै भोग गरेको हुन्छ। स्वप्नको संसारमा भोग गर्दाखेरि स्वप्नको संसार पनि कल्पनाले खडा गरेको भएको हुनाले वासनामय हो। अनि त्यो भोग्नेवाला जो व्यक्ति हो त्यहाँ आफू पनि सँगै हुन्छ, सपना देखेर त्यो खाने लाउने व्यवहार गर्ने हुन्छ सपनामा। त्यो शरीर पनि वासनामय शरीर नै हो। त्यो वासनामय शरीरले वासनामय संसार स्वप्न संसारलाई भोगिरहेको हुन्छ। त्यो भोगाई पनि साँच्चीको भोगाई नभएर वासनामय भोगाई नै हो। भर्खरै टन्न भात खाएर सुतेको मान्छे सपना देख्ने बित्तिकै ढल्ने बित्तिकै भुसुक्क निदायो, 2 मिनटमा निदाउने बित्तिकै सपना देख्यो, सपनामा असाध्यै भोक आएको, 5 दिनदेखि खान नपाएको देख्यो आफूलाई। 5 दिनदेखि खान नपाउँदा कस्तो भयो होला, 5 दिनदेखि खान नपाएको देख्यो हेर्नुहोस्। अनि त्यहाँ खोज्दै खोज्दै बल्ल बल्ल खाना पाउँछ उसले। अनि घर त्यही पनि कहाँ कहाँ गएर खोजेर ल्याउँछ, कहिले खाना नआउने, खाना कहिले पनि खान नपरोस् भनेको चिज पनि जान्छ, त्यो जङ्गलमा जान्छ खोज्दै खोज्दै खानेकुराको खोजमा, बल्ल बल्ल एउटा ठाउँ फेला पर्छ। त्यो पनि कस्तो भन्दाखेरि भिल्ल जातिहरूले त्यो चाहिँ जनावरलाई मारेर त्यो झुन्याएर राखेका सुकुटीहरू जो किरा परिसकेका छन् त्यस्तो पनि छ, मसँग केही पनि छैन, अरू खानेकुरा के दिउँ है, त्यही भए पनि हुन्छ, 5 दिन भइसक्यो मैले नखाएको भन्छ। भर्खर 2 मिनट अगाडि भात खाएर टन्न भएर सुत्या मान्छे 2 मिनट पछाडि सपना देखेर यसो भन्छ। अनि त्यही पनि त्यो खान्छ त्यसले। अब किरा परेको मासुलाई पनि किरा पन्चाएर खान्छ उसले। हेर्नुहोस् के त्यो भोग पनि वासनामय भोग हो, साँच्चीकै भोग होइन। यो वासनामय संसारले कल्पना गरेर खडा गर्यो, वासनामय शरीर त्यहाँ खडा भयो, खानाका लागि भोकाएको भएर खडा भयो र वासनामय शरीरले भोकाएको शरीरले वासनामय खानेकुरालाई भोग गर्दाखेरि पनि वासनामय भोग नै भएको छ। यो सारा दृश्य प्रपञ्च भने हेर राम, वशिष्ठ भन्दै हुन्छ हेर राम, यो सम्पूर्ण चराचर जगत वासनामय हो, केवल मनको सङ्कल्प मात्र हो। तिमीले सङ्कल्प गर्न छोड्यौ भने तिम्रो संसार अहिले छैन, भोलि पनि होइन। तिमीले धेरै साधना गर्नु पर्दैन, सङ्कल्प गर्न छोडिदेऊ, शान्त भएर बसिदेऊ, अहिले नै संसार तिम्रो अगाडि देखा पर्नेवाला छैन। यो त मनको सङ्कल्प मात्र हो, केवल मनको सङ्कल्प, यो छोडिदेऊ तिमीले। जबसम्म मनको सङ्कल्प गर्न छोड्दैनौ तबसम्म संसार देखा परिरहन्छ। यो देखा परेको संसार साँच्चीकै नभएर भ्रमद्वारा खडा परिरहेको छ। मन छन्जेलसम्म मनले सङ्कल्प विकल्प गरिरहन्छ। मनको काम नै के हो? सङ्कल्प विकल्प गर्नु हो, चिताउनु हो, सम्झिनु हो, निश्चय गर्नु हो, अहङ्कार गर्नु हो। यो अन्तःकरणको धर्महरू हुन् यी, मन चित्त बुद्धि अहङ्कार, यसका धर्महरू गरिहाल्छ यिनीहरूले। यो हुन्जेलसम्म यो मन भयो भने फेरि सङ्कल्प विकल्प गरिहाल्छ। सङ्कल्प विकल्प गरेपछि द्वैत खडा गरिहाल्छ, आफैले गर्छ, अरूले गर्नु पर्दैन, द्वैत आफैले कल्पना गरेर खडा गर्छ। यो कहिलेकाहीँ मनोराज्य तपाईँले देख्नु यो त सङ्कल्प भयो, स्वप्नको कुरा भयो। अब मनोराज्य विपनामा पनि तपाईँले सङ्कल्प गरेर बस्नु भएको छ। कहिलेकाहीँ मजासँग एक्लै भन्नुभयो, अब दसैँ आएको छ, अब छोराहरू बाहिर गएका छन्, यसपालि छोराहरू दसैँमा आउँछु भनेका छन्, दसैँमा टिका लगाउन पाइन्छ, टिका उनीहरूले चाहिँ प्लेनको टिकट लिइसके अरे, फलान दिन आउँछन्, यहाँ कुन दिन आउँछन्, फुलपातीको दिन त यहीँ आउँछन् भन्ने खबर आयो तपाईँलाई। यहाँ बसेर तपाईँ अब के हुन्छ, आफू मनका मनोराज्य खडा गर्नुहुन्छ। छोरो आउँछ प्लेनमा, अनि यति बजी आउँछु ओर्लिन्छु भनेको छ, म लिन जान्छु। लिन गएपछि त्यहाँ गएर उनीहरू ओर्लिन्छन्, उनीहरूले सामान पनि लिएर आएका हुन्छन्। दसैँलाई अब आफ्ना घरका परिवारलाई सबैलाई लाउने चिजहरू सारा कुरा ल्याएका हुन्छन्। अनि हामी ट्याक्सी साक्सी चढेर घर जान्छौँ, अनि दसैँ मनाउँछौँ, रमाइलो हुन्छ, टिकाटाला हुन्छ सबैको, अनि नयाँ नयाँ लुगाहरू लाउँछन्, मिठो मिठो खान्छन्, खुब रमाइलो गरेर मनाउँछौँ यसपालि दसैँ भनेर मनमा अनेक किसिमका मनका तर्कनाहरू आइरहेका हुन्छन्। सङ्कल्प, त्यो सङ्कल्प गरुन्जेलसम्ममा उसको छोरा पनि प्लेन चढाएको हुन्छ, प्लेनमा ओर्ल्या पनि देख्छ, त्यहाँबाट उसले बाकसहरू के के सुटकेसहरू ल्याएको पनि देख्छ, त्यहाँबाट ट्याक्सी चढेर घर पनि पुग्छ, घर आएर रमाइलो भएर टिकाटाला पनि हुन्छ, सबैले राम्रा राम्रा लुगा पनि लाउँछन्, मिठा खानेकुरा पनि खान्छन्। सङ्कल्प गरुन्जेल सबै कुरा भयो। छिन्ने तन्तौ नजानीम पयान्ते विवाह परा। केही गरी त्यो सङ्कल्प टुट्यो भने कोही मान्छे आएर तपाईँ के एक्लै झोक्राएर बसेर भनेर कुरा गर्यो भने तपाईँको सङ्कल्प भताभङ्ग भयो, त्यो सङ्कल्प छैन। सङ्कल्प हट्ने बित्तिकै त्यहाँ छोरो आएको पनि छैन, प्लेन पनि छैन, सुटकेस पनि छैन, सामान लिएर घर गएको पनि होइन, नयाँ लुगा लगाएको पनि छैन, खाएको पनि छैन, के पनि छैन, केवल सङ्कल्प मात्र हो। सङ्कल्प त एउटा मनोराज्य खडा गरिरहेकै छ, यसलाई मनोराज्य भनिन्छ। मनोराज्य। हेर राम, यो सम्पूर्ण चराचर जगत मनोराज्य हो। यो केवल सङ्कल्पबाट खडा भइरहेको छ। मनले सङ्कल्प गरेर खडा गरेर अनि विभिन्न दृश्य पदार्थहरू खडा गरिरहेको छ। यसले कहिले आफै जीवात्मा आफै राजा बन्दछ, कहिले रैती बन्दछ, कहिले कहिले सुख पाउँछ, कहिले दुःख पनि पाउँछ। यी आफ्नै कल्पनाद्वारा सुखी दुखी भएर अनन्त अनन्त कालसम्म यो भोग गरेर बसिरहेको हुन्छ। यो भोग गर्नेवालाको हो, त्यही जीवात्मा हो। आतिवाहिक शरीर लिएर सङ्कल्प विकल्प गरेर उसले संसार खडा गर्छ। अरूले खडा गरेको संसार होइन यो, उसैले आतिवाहिक शरीर। आतिवाहिक शरीरको नाम हो सूक्ष्म शरीर। त्यही मन हो, त्यही मन अर्को कुनै वस्तु छैन। त्यही आतिवाहिक शरीरले कल्पना गरेर सङ्कल्प गरेर द्वैत प्रपञ्च खडा गरेर सारा द्वैतको चाहिँ उसले भोग गरिरहेको हुन्छ। आफै सृजना गर्छ, फेरि आफै यसलाई लय पनि गर्छ, फेरि अर्को कल्पना गर्छ। त्यो सक्यो, त्यो जीवन सक्यो उसको। अब अर्को कल्पना गर्छ, अर्को शरीर खडा गर्छ, अर्को शरीरमा अर्कै बन्छ। पहिला राजा बन्थ्यो, अब अर्को शरीर अर्कै बन्छ। कुनै धनी बन्ला अथवा कुनै काहीँ ठाउँ पुगेको जग्गा बन्ला, काहीँ दुखी बन्ला, काहीँ सुखी बन्ला, अर्को कल्पना गर्छ, अर्को शरीर खडा गर्छ आफ्नो। अनि यो संसार पनि अर्को खडा गरेर फेरि त्यहाँ दुखी भएर हिँडिरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ। त्यो पनि उसको समाप्त गर्छ, त्यसलाई पनि लय गरिदिन्छ। साह्रै दुःख पाएँ, अब त सुखी भएर बस्छु भनेर अब सुख पाउने कल्पना गर्छ, सुखी हुन्छ, धनी हुन्छ, सारा सुविधा सम्पन्न युक्त घरहरू बनाएर सारा परिवारसँग बसेर खुसी भएर मनाइरहेको हुन्छ। सबै कल्पनाद्वारा सारा वस्तु यसरी भइरहेको हुन्छ। हेर राम, यो सबै आतिवाहिक शरीरमा गएर सारा विश्व ब्रह्माण्ड खडा गर्छ। एउटा वस्तु होइन यसले, यो आतिवाहिक शरीर सारा विश्व ब्रह्माण्ड खडा गरिरहेको हुन्छ यसले। त्यसैले उसको सङ्कल्प छौन्जेलसम्म संसार छ। यदि सङ्कल्प उसले गर्न छोड्यो भने संसार त्यहाँ फेरि रहँदैन। अब त्यसैले सङ्कल्प गर्ने काम कसको? मनको। सङ्कल्प विकल्पात्मक मनः। मन भनेको सङ्कल्प र विकल्प गर्नु मात्रै हो। त्यसो भए सङ्कल्प यो मन कहाँबाट खडा भयो? सारा बवण्डर मचाउने त यही मन रहेछ, यही मनले सारा बवण्डर मचाउँदो रहेछ। अब यो मनलाई चाहिँ कसले खडा गर्यो होला? मन सृजति वै देहान् गुणान् कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संसृतिः। शुकदेव स्वामी राजा परीक्षितलाई ब्रह्मको उपदेश गर्दै भन्नुहुन्छ कि मन सृजति वै देहान, मनले नै देहहरू खडा गर्छ, गुणान तिनटा गुणहरू सत्वगुण, रजोगुण, तमोगुण, तिनै गुणहरू खडा गर्ने पनि यही मन हो।
देहान गुणान कर्माणि, सम्पूर्ण कर्महरू खडा गर्ने, शुभ कर्म अशुभ कर्म मिश्रित कर्म सारा खडा गर्ने पनि यही मन हो। मनले सारा खडा गरेर मनोराज्य खडा गरेर जीवहरू चलिरहेको हुन्छ, बाँचिरहेको हुन्छ, व्यवहार गरेको हुन्छ। अनन्त कोटि जन्ममा यो घुमिरहेको छ, 84 लाख योनिमा घुमिरहन्छ। जम्मै गर्ने काम मनको हो। मन सृजति वै देहान गुणान कर्माणि चात्मा। त्यो मनले नै सारा बिगारेको छ। त्यो मनलाई चाहिँ कसले खडा गरे होला, यस्तो मन नभइदिए पनि त हुन्थ्यो नि भन्ने तपाईँ हाम्रो जिज्ञासा हुनसक्छ। रामलाई चाहिँ भएछ यो मन कसले खडा गरायो गुरुदेव, सारा यो दृश्य प्रपञ्च खडा गरेर द्वैत प्रपञ्च खडा गरेर जन्म मृत्युको चक्रमा हाल्ने त यही मन पो रहेछ। कारणम बन्ध मन एव मनुष्याणाम कारणम बन्ध, बन्धनको कारण त यही मन पो रहेछ गुरुदेव। यो मनलाई कसले खडा गर्यो होला यस्तो भन्दाखेरि सुखदेव त्यसको उत्तर सुखदेव दिनुहुन्छ यहाँ, तन्मन सृजते माया ततो जीवस्य संसते। त्यो मनलाई खडा गर्ने माया नाम गरेको वस्तु छ अर्को एउटा, जो नभएको वस्तु हो, नभएको वस्तुले खडा गरेको छ कल्पनाद्वारा, त्यो पनि सङ्कल्पद्वारा नभएको वस्तु माया, मायाले मनलाई खडा गरिदिएको छ, मायाको कार्य हो। मनको उपादान कारण माया हो, अज्ञान हो, अविद्या हो। माया भने पनि अज्ञान भने पनि अविद्या भने पनि एउटै हो, पर्यायवाची शब्द भन्छ यसलाई। मनलाई यसरी खडा गरिरहेको छ हो, त्यो मनलाई मायाले खडा गरिरहेको हुनाले अब यो मनलाई खडा हुन दिन नपाएदेखि मनले सङ्कल्प विकल्प गर्दैन थियो, मनोराज्य खडा गर्दैन थियो, अनि लोक लङ्का जानुपर्ने पनि थिएन, 84मा पर्नु पनि पर्ने थिएन, बन्धन हुँदैन थियो हामीलाई। तर भन्दाखेरि यदि मनोनाश गर्ने हो भने, मनलाई नाश गर्ने हो भनेदेखि मायालाई नाश गर्नुपर्छ। माया भनेको अज्ञान हो, अज्ञानलाई नाश गर्नुपर्छ। अज्ञानलाई नाश गर्यौँ भने यो सूक्ष्म शरीर मन आफै नष्ट हुन्छ, किनकि यो मनको उपादान कारण त्यही अज्ञान हो। उपादान कारण नाश भयो भने कार्य आफै नाश हुन्छ, कार्यलाई नाश गरिरहनु पर्दैन। तपाईँले कतिले बुझिसक्नु भएको छ कुरा। उपादान कारण नाश भयो भने त्यसको कार्य नाश गरिरहनु पर्दैन, आफै नाश हुन्छ, छुनै पर्दैन। जस्तो मानिलिनुहोस्, कुनै एउटा वस्तुको उपादान कारण लिएर लिनुहोस्, जेले पनि हुन्छ। तपाईँले कुनै एउटा चाहिँ स्वेटरको धागो हामी देखिरहेका हुन्छौँ, त्यो धेरैलाई थाहा हुन्छ, बुझिरहेको हुन्छ। हातले बनाएको स्वेटर, स्वेटरको धागो पहिला ल्याएको थियो बजारबाट किनेर, त्यो धागो ल्याएर त तपाईँहरूले डल्लो बनाएर दुईवटा काँटी लिएर खराकुरो यसो म्युजिक गर्दा गर्दै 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 स्वेटर बनाउनु भयो। त्यो स्वेटरको निमित्त कारण चाहिँ तपाईँ हो, जसले त्यो स्वेटर बुने हो, स्वेटर बुन्ने मान्छे चाहिँ निमित्त कारण हो। मैले कुरा गरेको छु उपादान कारणको। उपादान कारण के हो नि भन्दाखेरि त्यही उनको धागो हो। स्वेटरको उपादान कारण त्यो धागो हो। अब स्वेटर कार्य हो, उपादान कारण चाहिँ नि धागो हो है, विचार गर्नुहोस्। अब त्यो स्वेटरलाई नाश गर्नु पर्यो भने स्वेटरलाई केही गर्नु पर्दैन, जलाउनु पर्दैन, आफै नाश हुन्छ। के गरे? उपादान कारण नाश भयो भने उपादान कारण त धागो हो। अब त्यहीँ एउटा कोठामा त्यो स्वेटरलाई राखिदिनुहोस् र त्यो एउटा फुर्को झिकेर अर्को कोठामा पहलमा छिराइदिनुहोस्, पल्लो कोठामा। त्यो कोठामा स्वेटर कसैले चोरेर लैजाला, तालचा लगाइदिनुहोस्, तालचा लगाइदिनुहोस्, कसैले लैजाला, साँचो आफ्नो कम्मरमा टक्क लगाएर झुन्याउनुहोस्, पल्लो कोठामा जानुहोस्। अब स्वेटर तपाईँले आफैले राखेर आउनु छ, तालचा लगाउनु भएको छ, साँचो आफूसँग छ। पल्लो कोठामा गएर अब त्यो धागोको फुर्को एउटा त्यहाँ राख्नु भएको थियो नि, त्यसलाई तान्नुहोस्, मजासँग तान्नुहोस्, सुरुर तानेपछि त्यो धागो खुरो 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 आइरहन्छ आइरहन्छ, आउन्जेलसम्म तान्नुहोस्। तपाईँले ताने धागो मात्रै हो, तान्नुभयो तपाईँले धागो आइसक्यो। स्वेटरको उपादान कारण धागो हो, धागोलाई तानिसक्नुभयो, तानेर लगेर जलाइदिनु भयो। के जलाएको? स्वेटर कि धागो? के जलाएको तपाईँले? धागो जलाएको हो। धागो जलाएको उपादान कारण धागो जलाएको, स्वेटर त तातो लगाइरहेको छ उता, धागो लगाएर जलाइदिएर खरानी बनाइदिनु भयो। अब तालचा खोलेर स्वेटर लिएर लिन जानुहोस् तपाईँ, छ कि छैन होला, हुन्छ कि हुँदैन होला। भित्र तालचा खोलेर हेर्दाखेरि त्यहाँ स्वेटर पाइला कि नपाइला? पाइँदैन। हेर्नुहोस्, किन भन्दाखेरि त्यो स्वेटरको उपादान कारण धागो त तपाईँले तानेर उता जलाइसक्नुभयो, पल्लो कोठा लगेर पलबाट छिराएर धागो तान्दा त स्वेटर त जम्मै सकियो, सकेर जल्यो।
जलाउने बित्तिकै स्वेटर चाहिँदैन, पाइँदैन। यसको अर्थ के हो भने उपादान कारण धागोलाई नाश गरेपछि त्यसको कार्य स्वेटर रहँदैन, नाम निशाना दुइटै रहँदैन। तपाईँलाई दृष्टान्त दिए, यो के एक्जाम्पल हो यो। त्यसै गरी यो सम्पूर्ण चराचर जगत खडा गर्ने मन, यो मन चाहिँ एउटा कार्यरूप हो, यसको उपादान कारण अज्ञान हो। विचार गर्नुहोस् है, सारा सङ्कल्प विकल्प गरेर खडा गर्ने, जन्ममृत्युको चक्रमा हाल्ने।